नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रूपन्देही 2 को चुनावी प्रतिस्पर्धा पाँचौं जित निकाल्ने दाउमा विष्णु पौडेल, काङ्ग्रेसका चुन्नु, रासोपाका सुलभ र नेकपाका सुभाष प्रतिस्पर्धाको दौडमा। दलहरूलाई चुनावी चोटारो, नेकपा माओवादी विप्लवले ल्यायो घोषणापत्र, रासोपा घोषणापत्रको तयारीमा। आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिएन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा रूपन्देही 2 को चुनावी रौनक बढ्दै गएको छ। पाँचौं जित निकाल्ने दौडमा एमाले उपाध्यक्ष विष्णु पौडेलसँगै रूपन्देहीमा 33 जना चुनावी दौडमा हुनुहुन्छ। एक रिपोर्ट।
जब जब प्रतिनिधि सभाको चुनाव नजिकिँदैछ, बुटवलमा चुनावी रौनक त्यति त्यति बढेको छ। एकातिर राष्ट्रिय प्रभावशाली नेता, अर्कोतिर टक्कर दिने अन्य उम्मेद्वार भएर होला चिसो मौसममा पनि बुटवल चुनावी रौनकले तातिएको छ। उसो त रूपन्देही क्षेत्र नम्बर 2 मा पर्ने बुटवल चुनाव आयोग कि देशव्यापी राजनीतिक चर्चामा पर्छ, जहाँ यसपालि 2051बाट संसदीय राजनीतिको यात्रा सुरु गरेका एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। रूपन्देही 2 मा उहाँसहित 33 जना उम्मेद्वार सांसद बन्ने चुनावी दौडमा हुनुहुन्छ। 2056देखि रूपन्देहीमा चुनाव लडेका पौडेलले त्यस वर्ष पराजय भोग्नुभयो। पौडेलले त्यसयता भने लगातार 4 पटक चुनाव जित्नु भएको छ। पूर्व उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल यसपालि पनि जित्ने दावीसहित चुनावमा होमिनु भएको छ। आफू जनप्रतिनिधि भएपछि ल्याएका विकास योजना, परिवर्तन र राजनीतिक अगाडि सारेर पौडेल जित निकाल्ने दाउमा हुनुहुन्छ।
मैले यहाँहरूका सामनेमा दुईटा चिज राख्न चाहन्छु। रूपन्देहीका जनताले न मलाई छोड्नुहुन्छ न मैले रूपन्देहीका जनतालाई छोड्न सक्छु। रूपन्देहीका जनतासँग मेरो व्यक्तिगत रूपमा पनि नेकपा एमालेको नङ्ग्रो मासुको सम्बन्ध छ। यो सम्बन्धलाई हामी आउने दिनमा अझ प्रगाढ बनाएर जान्छौँ। विकास रूपन्देही जिल्लालाई, रूपन्देहीको यो क्षेत्र नम्बर 2 लाई हामीले देशको विकासको एउटा रोल मोडलको रूपमा अगाडि बढाउन चाहेका छौँ। विकासको एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहेका छौँ। हामीले हिजो थालेका कामहरूलाई सम्पन्न गर्नु छ। जे कामहरू पुरा भएका छन् ती कामहरूको ती चाहिँ आयोजनाहरूको प्रभावकारी ढङ्गले सञ्चालन गर्नु छ। निर्माणाधीन अवस्थाका आयोजनाहरू सम्पन्न गर्नु छ। केही महत्त्वपूर्ण आयोजनाहरू को चाहिँ पूर्व तयारी कार्य अगाडि बढेको छ। ती चाहिँ आयोजनाहरूको सुरुवात गर्नुपर्नेछ।
आफू जनप्रतिनिधि भएपछि ल्याएका विकास योजना, परिवर्तन र राजनीतिक अगाडि सारेर पौडेल जित निकाल्ने दाउमा हुनुहुन्छ। पाँचौं जित निकाल्ने योजनासहित चुनावमा होमिएका एमाले उपाध्यक्ष पौडेलको चुनावी दौड यसपालि सहज भने छैन। पौडेललाई टक्कर दिन अहिले काङ्ग्रेसबाट व्यावसायिक पृष्ठभूमिका चुन्न प्रसाद पौडेल उम्मेद्वार बन्नु भएको छ। अघिल्ला चुनावमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विष्णु पौडेललाई सघाएको बताउने चुन्न आफै चुनावी मैदानमा उत्रिनु भएको छ। चुन्न बुटवललाई व्यावसायिक हब बनाउने र युवालाई रोजगारीमा जोड्ने नारासहित चुनावमा जित निकाल्ने योजनामा हुनुहुन्छ।
खास गरेर मैले चाहिँ यस रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्दै गर्दा मैले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। जति आफूले चाहिँ क्षमता आफूले भ्याएसम्म आफ्नो बुद्धि विवेक र राज्यको स्रोत साधनले भ्याएसम्म मैले चाहिँ काम गर्ने प्रतिबद्धता गर्दछु। जस्तै रूपन्देहीको विकासलाई निरन्तरता दिने, आधुनिकीकरण गर्ने र भ्रष्टाचार अन्त्य गर्ने एउटा चाहिँ लक्ष्य सरकारले पनि लिएको छ। अहिलेको नयाँ जेनजी युवाहरूको जुन चाहिँ आवाज छ त्यसलाई समेटेर पनि अहिलेको सरकारमा गएर चाहिँ गर्नुपर्ने भ्रष्टाचार चाहिँ अति चाहिँ देशमा व्याप्त छ।
रूपन्देही 2बाट विगतका 3वटा चुनावमा फराकिलो मतान्तरले जितेका एमाले उपाध्यक्ष विष्णु पौडेल 2079को चुनावमा भने रासोपाका गणेश पौडेलसँग जम्मा 1366 मतान्तरले जित्नु भएको थियो। यसपालि त्यही रासोपाबाट सुलभ खरेल प्रतिस्पर्धी हुनुहुन्छ। युवा र परिवर्तनको नारा बोकेर सुलभ यतिबेला भोट माग्न र युवा फकाउन व्यस्त हुनुहुन्छ। देश नै घन्टीमय भएकाले आफ्नो लागि मात्र नभएर पार्टीको लागि मतदाताले भोट हाल्ने र जित्ने।
भदौ 23 र 24 गते यत्रो देशमा आन्दोलन भयो, के का लागि भयो भन्दाखेरि त्यही भ्रष्टाचार देशमा मौलायो, बेथिति मौलायो, अत्याचार बढी भयो र केही सीमित वर्गले राज्य सत्ता कब्जा गर्यो भन्ने त्यो गर्यो भन्ने बुझेर युवाहरू सडकमा आए। त्यसपछि हामीले त्यत्रो ठुलो जनआन्दोलन सक्सेस पार्यौँ र त्यो भइसकेपछि हामीले अहिले देशैभरिबाट हामीले घन्टीमा चुनाव जितिन्छ भन्ने एउटा गाउँ गाउँबाट सहर सहरबाट एकदम हामीलाई माया गरिरहनु भएको छ र हामीले केही देशलाई योगदान गरौँ र जुन।
उसो त रूपन्देही 2बाट चुनाव लडेर जित निकाल्न भन्दै 2070 सालमा तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत आउनु भएको थियो। भट्टराईलाई एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले दोब्बर मतले पाखा लगाउनु भएको थियो। यसपालि त्यही भट्टराईका स्वकीय सचिव तथा 2064का प्रतिस्पर्धी तत्कालीन माओवादी नेता भक्ति पाण्डेका छोरा विश्वदीप पाण्डे पौडेललाई पाखा लगाउने भन्दै चुनावी मैदानमा हुनुहुन्छ। उहाँ पुस्तान्तरणको नारा बोकेर चुनावमा होमिनु भएको छ।
यसमा चाहिँ यस्तो आजभन्दा 18 वर्ष पहिला मेरो बुवा यही क्षेत्रबाट चुनाव लड्नुभएको थियो। उहाँ चाहिँ त्यति बेला नि विष्णु पौडेल, आदरणीय विष्णु पौडेल सर नै हुनुहुन्थ्यो एमालेबाट, र माओवादी पार्टीबाट चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवाले झिनो त्यही सायद 1500-2000को मतान्तरमा हार्नुभएको थियो। तर आज 18 वर्षपछि फेरि म पनि यही क्षेत्रबाट चाहिँ यो जेनजी आन्दोलनले जुन युवाहरूको म्यान्डेट दिएको छ त्यही सन्दर्भमा चाहिँ म यहाँ आएँ। र अहिले पनि फेरि 18 वर्ष अघि पनि मेरो बुवासँग विष्णु पौडेल हुनुहुन्थ्यो र अहिले पनि फेरि मसँग पनि 18 वर्षपछि विष्णु पौडेल नै हुन्छ। एउटै व्यक्ति पटक पटक चाहिँ उहाँले ठिक छ, उहाँप्रति सम्मान छ, उहाँले रूपन्देहीलाई राम्रो पनि गर्नुभएको छ, तर अब चाहिँ यो पुस्तान्तरणको समय आएको छ। त्यसो हुनाले अब अहिलेको लागि म रूपन्देहीको लागि यो नेकपाबाट चाहिँ म नै उपयुक्त हो जस्तो मलाई लाग्छ।
अब जित्छु भन्ने आधारहरू केही अथवा एजेन्डाहरू केही लिएर आउनु भएको छ?
जित्छु भन्ने आधारहरू अब एजेन्डाहरू त अब सबैले अब सब विकास भन्नुहुन्छ, त्यो अमूर्त विकासको कुरा गरेर पनि त्यो भएन। म चाहिँ यहीँका स्थानीय जनताहरूसँग बुझेर यहाँ सँगै बसेर म एक्लै मेरो एजेन्डा एउटा लाने भन्दा पनि सबैको यहाँको स्थानीय जुन 2 नम्बर क्षेत्रका जनतासँग बसेर अझै उहाँहरूसँग अध्ययन गरेर दोहोरो संवाद गरेर र चाहिँ साझा चाहिँ एउटा कलेक्टिभ रूपमा चाहिँ एउटा यहाँको समस्या के हो र कसरी समाधान हुन्छ त्यो सबै दोहोरो संवादबाट चाहिँ एउटा हामी एउटा निष्कर्षमा पुग्छौँ।
रूपन्देही 2मा अघिल्लो पटक उम्मेदवारी खारेजीमा परेका जनसेवा पार्टीका कमल भूषाल निकोलस पनि प्रतिस्पर्धामा हुनुहुन्छ। युवा र राष्ट्रियताको वकालत गर्ने निकोलसको पोल्टामा पनि केही मत पर्नेछ। 1,35,050 मतदाता रहेको रूपन्देही 2 भौगोलिक हिसाबले बुटवल, तिलोत्तमा र सैनामिनामा पर्छ। रूपन्देही 2का 33 जना उम्मेद्वार कोही जित्ने त कोही आफ्ना दलका भोट बचाउने अभियानले चुनावी मैदानमा उत्रनु भएको छ। तर अहिलेसम्मको मुख्य प्रतिस्पर्धा एमाले, काङ्ग्रेस र रासोपा बीच देखिन्छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
दलहरू चुनाव लक्षित घोषणापत्र निकाल्ने सोटारोमा छन्। यसैबीच विप्लव नेतृत्वको नेकपाले घोषणापत्र सार्वजनिक गरेको छ। एक रिपोर्ट।
विप्लव नेतृत्वको नेकपा माओवादीले संविधानको पुनर्लेखन गरी प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित कार्यकारी राष्ट्रपति लगायतका एजेन्डा सहितको 20 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा माओवादीले चुनाव केन्द्रित प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। नेकपा माओवादीको प्रतिबद्धता पत्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाइने, न्याय प्रणालीमा आमूल परिवर्तन गरिने, संघीयता उत्पीडित जाति र क्षेत्रलाई पहिचान र अग्राधिकार सहितको समाजवादी संघीयताको नीति लिइने जनाइएको छ। यस्तै राज्य र निजी क्षेत्रको साझेदारीमा अगाडि बढ्ने नीति लिइने, उद्योग र व्यापार अर्थतन्त्रलाई नेपालका समृद्धिका आधार बनाइने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका नागरिकको पहुँच बढाइने सो पार्टीको नीति छ। पत्रकार सम्मेलनमा नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले लगातार सङ्घर्ष र क्रान्तिपछि जनताले चाहे जस्तो राज्य निर्माण हुन नसकेको बताउनुभयो। अग्राधिकार सहितको समाजवादी सङ्घीय ढाँचाको राज्य हुनुपर्नेमा आफूहरूको जोड रहेको उहाँले बताउनुभयो। विप्लवले राज्यले रोजगारीको क्षेत्रमा शून्य प्रयत्न गरेकोले युवाहरूमा निराशा देखिएको र युवाहरूलाई वैदेशिक रोजगारीमा ठाल्ने नीति राज्यको देखिएको आरोप लगाउनुभयो।
विशेष गरेर उत्पीडित जातिहरूको अग्राधिकार सुनिश्चित गर्ने खालको समाजवादी सङ्घीय राज्य बन्नुपर्छ भन्ने हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण छ। अहिले युवा पुस्तामा सबभन्दा धेरै ठुलो असन्तुष्टि या आक्रोश भनेको राज्यले रोजगारीको क्षेत्रमा शून्य लगानी अथवा शून्य योजना प्रयत्न गरेको छ, हैन, लगभग लगभग केही छैन भने पनि हुन्छ। राज्यको काम भनेको अहिले कस्तो देखिन्छ भने नेपालको युवा पुस्तालाई विदेश पलायन गर्ने, वैदेशिक रोजगारीमा धकेल्ने भन्दा अर्को देखिँदैन। त्यसकारण हाम्रो प्रतिनिधिहरूले राज्यमा गएमा त्यहाँ चाहिँ नेपालमै स्वरोजगार कसरी व्यवस्थापन गर्ने, नेपालको जनशक्ति अनुसार, प्राकृतिक स्रोत साधन अनुसार, हामीसँग भएका आधारहरू पूर्वाधार अनुसार चाहिँ यहीँ रोजगारी सिर्जना गर्ने, स्थानीय तहदेखि केन्द्रीय तहसम्म, केन्द्रीय सत्तादेखि लिएर स्थानीय सरकारहरू सबैको प्रयत्नमा चाहिँ स्वरोजगार निर्माण गर्ने, राज्यले रोजगारको सिर्जना गर्ने, उद्योग सम्बन्धी विभिन्न तपाईँको व्यवसाय सम्बन्धी कामलाई चाहिँ व्यवस्थित गर्ने भन्ने हाम्रो चाहिँ यहाँ छ।
उहाँले कम्युनिस्टहरूसँगको अहिले एकता गर्न नसकिने भन्दै मोर्चा बनाएर चुनावमा होमिने प्रस्ताव एमाले, नेकपा लगायतसँग गरे पनि उनीहरूले अस्वीकार गरेको बताउनुभयो। नेकपा माओवादीको चुनावी प्रतिबद्धता पत्रमा नेपाल राज्यलाई एकीकृत र समृद्ध बनाउन अग्राधिकार सहितको समाजवादी संघीय राज्यमा पुनर्संरचना गर्नुपर्ने, मजदुर, किसान, श्रमजीवी, मध्यवर्ग, बुद्धिजीवी वर्गलाई राजनीतिक रूपले अधिकार सम्पन्न गराउने लगायत समेत उल्लेख गरिएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। रासपाले चुनावी घोषणापत्रको तयारी गरेको छ। के के होलान् चुनावी घोषणापत्रमा? एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। रासपा कोषाध्यक्ष लिमा अधिकारीले जनताको एजेन्डा समावेश गरेर चुनावी घोषणापत्र तयार भइरहेको भन्दै फागुनको पहिलो साता सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभयो।
हामीले विशेष गरी पाँचवटा पिलरलाई चाहिँ महत्त्वपूर्णका साथ पाँचवटा क्षेत्रलाई चाहिँ हामीले 5 वर्षमा पाँचवटा क्षेत्रमा चाहिँ काम गर्ने हिसाबले पाँचवटा पिलरमा चाहिँ हामीले विशेष जोड दिएका छौँ। त्यसै सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा जेनजी यत्रो ठुलो भदौ 23 र 24 को त्यो जेनजीको त्यो विद्रोह, त्यो आन्दोलन पश्चात जेनजीले राखेका मागहरू, जेनजीले नागरिक सरकारसँग गरेको त्यो एग्रिमेन्टहरू सबैलाई चाहिँ समेट्ने गरी चाहिँ बाचापत्र आउँदैछ। र सँगसँगै जेनजीहरूले राखेको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको सुशासनको विषय। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि नै सबैभन्दा पेचिलो उठाएको विषय भनेकै सुशासनको विषय हो। हाम्रो एकदमै प्रमुख एजेन्डा चाहिँ सुशासनको एजेन्डा हो।
पार्टीका उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले फागुनको पहिलो साता चुनावी बाचापत्र सार्वजनिक गर्ने गरी तयारी भइरहेको बताउनुभयो। उहाँले 5 वर्षमा महत्त्वपूर्ण 5 क्षेत्रमा काम गर्ने गरी घोषणापत्र जारी हुने उल्लेख गर्नुभयो, जसमा जेनजीका एजेन्डालाई समेट्ने र सुशासनको विषय मुख्य मुद्दा हुने उहाँको भनाइ छ। अधिकारीले भ्रष्टाचारको अन्त्य, आर्थिक सुधारको एजेन्डाका साथै सरकारमा भएका 100 दिनमा 100वटा प्रमुख कार्यहरू गर्ने र त्यसका लागि नीतिगत सुधारका खाका सार्वजनिक गरिने घोषणा गर्नुभयो। त्यस्तै उहाँले रासपाप्रति जनताले देखाएको विश्वासलाई कायम राख्न सशक्त एवं प्रभावकारी ढङ्गले काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। अब जितेर जाने प्रतिनिधि सभा सदस्यका लागि नयाँ भवन तयार हुने भएको छ। कसरी यो सम्भव भयो? एक रिपोर्ट।
अब जितेर जाने नयाँ सांसदहरू नयाँ भवनमा बस्न पाउनेछन्। संघीय संसद सचिवालयले 21 फागुनको प्रतिनिधि सभा चुनावपछि आउने नयाँ सांसदहरूको लागि नयाँ भवन तयार गर्दैछ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभाको निर्वाचन पश्चात तत्काल बैठक सञ्चालनका लागि सरकारसँग निरन्तर संवादमा रहेको र नयाँ संसद भवन नै प्रयोग हुने जानकारी दिनुभएको छ। अहिले नयाँ संसद भवन बाहेक अन्य विकल्पमा कुनै छलफल नभएको उहाँले बताउनुभयो। नयाँ संसद भवनमा सभा सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू न्यूनतम रूपमा भए पनि पर्याप्त हुने संसद सचिवालयको विश्वास रहेको उहाँले बताउनुभयो। प्रवक्ता गिरीले अधिवेशन आह्वान गर्नुभन्दा 15-20 दिन अगावै सभाकक्ष सहितका आवश्यक पूर्वाधारहरू सचिवालयलाई उपलब्ध हुने उल्लेख गर्नुभयो। उहाँले नयाँ संसद भवनमा निर्माण भइरहेको प्रतिनिधि सभातर्फ 12वटा मध्ये बैठक कक्ष सहित 6वटा कक्ष उपलब्ध भएको अवस्थामा बैठक सञ्चालन हुने देखिएको बताउनुभयो।
खासमा त अहिले त अब जे जस्तो छ, जे जस्ता संरचनाहरू छन्, जे जति उपलब्ध हुन्छन् तिनै संरचनाहरू प्रयोग गरेर बैठक सञ्चालन गर्ने भन्ने हो। अहिले निर्माणाधीन भवन चाहिँ 12वटा हो। 12वटा मध्ये कम्तीमा पनि 6वटा बैठक कक्षसहित उपलब्ध भएको अवस्थामा पनि बैठक सञ्चालन गर्न सकिन्छ भन्ने देखिन्छ, होइन? न्यूनतम रूपमा त्यति हुँदा सकिन्छ भन्ने देखिन्छ र 6वटा उपलब्ध भइसके पछाडि नै हामी चाहिँ न्यूनतम प्रबन्ध गरेर अहिले तत्काल अगाडि बढ्ने भन्ने हो।
तत्कालका लागि न्यूनतम रूपमा बैठक सञ्चालन गर्ने र निर्माण भइसकेपछि क्रमशः अन्य कामहरू नयाँ भवनबाट सुरु गर्ने गरी तयारी भइरहेको उहाँले बताउनुभयो। यसअघि संसद सचिवालयको नयाँ संसदका लागि आवश्यक व्यवस्था गर्न सरकारलाई पत्राचार समेत गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
निर्वाचन आयोग अहिले निर्वाचन तयारीमा छ, जसको बारेमा आइतबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले कार्यतालिका अनुसार आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनको कार्यतालिका बमोजिम आवश्यक तयारीका काम तीव्र रूपमा अगाडि बढेको जानकारी दिनुभयो। उहाँले पछिल्लो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई प्राथमिकतामा राखेको बताउनुभयो। आउने हप्तासम्म मतदाता नामावली छपाई पुरै सकिने उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाई यसअघि नै सकिएको र प्रत्यक्षतर्फ अहिलेसम्म 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको उल्लेख गर्नुभयो। अहिले दैनिक 12 देखि 15 लाखको संख्यामा मतपत्र छाप्ने काम भइरहेकाले छिट्टै सबै मतपत्र छाप्ने काम सकिने उहाँको भनाइ रहेको छ।
आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाईको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ। यस अन्तर्गत पनि सम्बन्धित व्यक्ति र संस्थाबाट त्यो विषयमा के भएको हो भन्ने विषयमा आफ्नो कुरा राख्ने अवसर दिनका लागि यो स्पष्टीकरण सोध्ने गरिन्छ। हामीले यो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई चाहिँ पनि त्यत्तिकै प्राथमिकता दिएर गरिरहेका छौँ। सम्भवतः आउने हप्तासम्ममा मतदाता नामावली छपाई पुरै सकिन्छ र मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिक तर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो, त्यति मतपत्र सबै छापिसक्यौँ र गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म, यो हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि यो 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोड मध्ये 30 लाख छापेर भ्यौँ, 1 करोड 70 लाख छाप्ने हो र एक दिनमा 12 देखि 15 लाखको सङ्ख्यामा मतपत्र छापिन्छ। त्यो हिसाबले हामीले यो टार्गेट छिट्टै मिट गर्छौँ भन्ने हामीले अब एजम्सन गरेका छौँ। हामी कार्यतालिकाभित्रै छौँ।
त्यस कारणले गर्दाखेरि यी सबै कामहरू कार्यतालिका बमोजिम नै सञ्चालन भइरहेको र सम्पन्न भइरहेको कुरा पनि म यहाँहरूलाई र यहाँ मार्फत आम दर्शकवृन्द पाठकहरूलाई जानकारी गराउन चाहन्छु।
प्रवक्ता भट्टराईले आचार संहिता उल्लङ्घनमा व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम जारी रहेको र आचार संहिता पालनामा आयोग सक्रिय रहने बताउनुभयो। उहाँले छिट्टै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिने पनि जानकारी दिनुभयो। संसद पुनर्स्थापनाको विषय अदालतमा विचाराधीन रहेकाले टीका टिप्पणी गर्न सान्दर्भिक नहुने भन्दै उहाँले आयोगलाई निर्वाचनको कार्यतालिका बमोजिम हिँड्ने बाहेक अरू छुट नरहने स्पष्ट पार्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिएन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। बुटवलमा आन्तरिक राजस्व कार्यालयले राजस्व सहज बनाउन जुटिरहेको छ। चालु आर्थिक वर्षको राजस्व कस्तो छ? एक रिपोर्ट।
तपाईले आर्थिक कारोबारको राजस्व तिर्नुभयो। आन्तरिक राजस्व कार्यालय बुटवलले चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म 6 अर्ब 14 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यस कार्यालयलाई पुस मसान्तको लक्ष्य 6 अर्ब 15 करोड रुपैयाँ रहेको थियो। यसलाई हेर्दा पुस मसान्तभित्र 95% राजस्व सङ्कलन गरेको देखिन्छ। आन्तरिक राजस्व कार्यालय बुटवललाई यस आर्थिक वर्षका लागि 14 अर्ब 22 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य दिएको छ। लक्ष्य अनुसार राजस्व उठाउने कार्यालयको योजना रहेको छ। आन्तरिक राजस्व कार्यालय बुटवलका प्रमुख कर अधिकृत हरि बस्यालका अनुसार गत आर्थिक वर्षमा यस कार्यालयलाई 13 अर्ब 40 करोडको लक्ष्य तोकिएको थियो। त्यसमा बुटवलले 11 अर्ब 63 करोड राजस्व सङ्कलन गरेको थियो।
हामीलाई आर्थिक वर्ष 81-82 को लागि 13 अर्ब 40 करोडको लक्ष्य तोकिएको थियो। त्यसमा हामीले 11 अर्ब 63 करोड असुल गर्न सकेका छौँ। त्यो भनेको कुल लक्ष्यको हिसाबले हामीलाई तोकिएको वार्षिक लक्ष्यको हिसाबले 87% हामीले प्रगति गर्न सफल भयौँ। यो आर्थिक वर्षको लागि 82-83 को लागि हामीलाई 14 अर्ब 22 करोडको लक्ष्य तोकिएको छ, जुन हामीले असुल गरेको हिसाबमा हेर्दा गत वर्षको राजस्व सङ्कलनको हिसाबलेमा हेर्दा 22% र राजस्व सङ्कलनको हिसाबले हेर्दा 6.11% को वृद्धि दर हामीलाई चाहिँ नि यो वर्षको लागि प्राप्त भएको छ। 2082 पौष मसान्तसम्म हामीलाई 6 अर्ब 44 करोडको लक्ष्य प्राप्त भएको थियो। त्यसमा हामीले 6 अर्ब 14 करोड असुल गर्न सफल भएका छौँ। त्यो भनेको कुल लक्ष्यको 95% हुन आउँछ। हामीले 95% चाहिँ नि लक्ष्यको चाहिँ सङ्कलन गर्न सफल भएका छौँ। त्यो भनेको 5% स्टिल डिफिसिट छ। त्यसलाई हामीले यो वर्षको अन्तिम समयमा असारसम्ममा 100% राजस्व सङ्कलन गर्ने हिसाबले हाम्रा आन्तरिक राजस्व कार्यालय बुटवलका सम्पूर्ण चाहिँ क्रियाकलापहरू त्यसैमा केन्द्रित भएका छन्।
आन्तरिक राजस्व कार्यालय बुटवलले तोकिएको राजस्व सङ्कलन गर्न तथा राजस्व सङ्कलनलाई सहज बनाउन उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्था र स्थानीय तहहरूसँग सहकार्य समेत गरेको छ। आन्तरिक राजस्व कार्यालय बुटवलको कार्यक्षेत्र बुटवल उपमहानगरपालिका।
सैनामैना नगरपालिका, देवदह नगरपालिकाको वडा नम्बर 5 देखि 10 का वडाहरू, त्यस्तै शुद्धोधन गाउँपालिका, कञ्चन गाउँपालिका र पाल्पा र गुल्मी जिल्ला रहेका छन्। करको दायरा बढ्नु भनेको राज्यको समृद्धिको संकेत पनि हो। कर तिर्ने प्रक्रियालाई सहज बनाउन आन्तरिक राजस्व कार्यालय बुटवलले आफ्नो सेवालाई सरल बनाएको छ। कर तिर्नु नागरिकको दायित्व हो। राजस्व कार्यालय बाहिर देखिने बेचौलियाहरूको पनि अन्त्य गर्न सके सर्वसाधारणले पनि सहज कर तिर्ने थिए भने देशको राजस्व बढ्ने थियो। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
हिमाली क्षेत्रमा कतै हिमपात, कतै चिसो अत्याधिक छ। बेसी बसाई सरेकाहरू चैतमा मात्रै फर्किने तयारीमा छन्। यस्तोमा हिमाली क्षेत्रमा फागुन 21 को मतदान चुनौतीपूर्ण बनेको छ।
हिउँदको समय छ। जाडो छल्न हिमाली र उच्च पहाडी भेगमा मानिसहरू बेसी झरेका छन्। हिउँ परिरहने भेगमा घर र सम्पत्ति रोक्ने बाहेक मानिस छैनन्। प्रतिनिधि सभा निर्वाचनका लागि तय भएको फागुन 21 सम्मै हिउँ परिरहने निर्वाचन क्षेत्र पनि छन्। अहिले निर्वाचनको तयारीका लागि निर्वाचन कार्यालयदेखि मतदान केन्द्रहरूको व्यवस्थापनको काम चलिरहेको छ। तर हिउँदका कारण मतदाता नै न्यून संख्यामा भएका ती हिमाली र उच्च पहाडी भेगमा कसरी हुन्छ चुनाव? चिसोका कारण उच्च हिमाली जिल्लाका मानिसहरू जाडो छल्न तल्लो भेग अर्थात् सदरमुकाम र काठमाडौँ लगायत सहरतिर झर्ने गरेका छन्। उनीहरू चैत अन्तिमतिर चिसो कम भएपछि मात्रै फर्किन्छन्। यसै कारण फागुन 21 गते हुने निर्वाचनमा भने ठूलो संख्यामा मतदाता मत अधिकारबाट वञ्चित हुने स्थिति छ। निर्वाचनका लागि व्यवस्थापकीय पाटो पनि यसै कारण प्रभावित हुने जोखिम पनि उत्तिकै छ। त्यसैले निर्वाचन आयोगले उच्च पहाडी र हिमाली क्षेत्रका मतदातालाई उनीहरू जुन ठाउँमा छन् त्यही अस्थायी मतदाता केन्द्र स्थापना गरेर मतदान गराउने तयारी गरेको छ। तर मौसमको अवस्था हेरेर निर्णय लिने आयोगले जनाएको छ। खास गरी सुदूरपश्चिम, गण्डकी र कर्णाली प्रदेशका उच्च हिमाली जिल्लामा मौसमका कारण निर्वाचन प्रभावित हुने देखिएको थियो। हुम्ला, जुम्ला, डोल्पा, दार्चुला, मनाङ, मुस्ताङ र कालीकोटमा निर्वाचनको सम्भावना नरहेको भन्दै स्थानीय जनप्रतिनिधिहरूले समेत आयोगमा पत्रचार गरेका थिए। अहिले पनि हिमाली जिल्लाहरूमा हिमपात भइरहेको छ। फागुन अन्तिमसम्मै हिउँ पर्ने गरेकाले निरन्तर हिमपात भयो भने मतदाता फर्किन सक्ने अवस्था हुँदैन। कतिपय उच्च पहाडी भेगका निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको चुनावी प्रचार समेत अहिले सदरमुकाम र सहर केन्द्रित छन्। यस्तोमा हिमाली जिल्लामा चुनाव झन कठिन छ। यसैले सरकारले हिमाली जिल्लामा अस्थायी मतदान केन्द्रबारे तयारी गर्नुपर्छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। रूपन्देही 2 को चुनावी प्रतिस्पर्धा, पाँचौं जित निकाल्ने दाउमा विष्णु पौडेल, काङ्ग्रेसका चुन्नु, रासपाका सुलभ र नेकपाका सुभाष प्रतिस्पर्धाको दौडमा। दलहरूलाई चुनावी चटारो, नेकपा माओवादी विप्लवले ल्यायो घोषणापत्र, रासपा घोषणापत्रको तयारीमा। आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिएन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानका विभिन्न 7वटा सहरमा विस्फोट भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित विभिन्न रिपोर्ट्स अनुसार शनिबार राजधानी तेहरान, परन्द, तबरिज, कोम, अहवाज, नताज र बदर अब्बासमा विस्फोट भएका हुन्। टर्कीको न्युज एजेन्सी आन्तोलुका अनुसार विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। तर इरानी सरकारका तर्फबाट विस्फोटबारे कुनै जानकारी दिएको छैन। अब खेल अपडेट। काठमाडौँमा जारी राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबले श्री भगवती क्लबलाई पराजित गरेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा जिलेस्पी जङ कार्कीले 1 तथा नपयुग श्रेष्ठले 2 गोल गरेका थिए। श्री भगवतीका तर्फबाट एकमात्र गोल अजित लामाले गरेका थिए। जितसँगै 5 खेल खेलेको आर्मीको 11 अङ्क भएको छ भने समान खेल खेलेको श्री भगवतीको 4 अङ्क रहेको छ। त्यस्तै आइतबार नै भएको पहिलो खेलमा प्लानिस वाइज युनाइटेडले काँक्रे बिहार क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा प्लानिङ वाइजलाई जित दिलाउन बबिन बोहरा, रोमन भुजेल र हेमन लिम्बूले गोल गरे। जितसँगै 5 खेल खेलेको प्लानिङ वाइजले 10 अङ्क जोडेको छ भने समान खेल खेलेको काँक्रे बिहार क्लब अङ्कविहीन अवस्थामा रहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। रूपन्देही 2 को चुनावी प्रतिस्पर्धा पाँचौं जित निकाल्ने दाउमा विष्णु पौडेल, काङ्ग्रेसका चुन्नु, राजपाका सुलभ र नेकपाका सुभाष प्रतिस्पर्धाको दौडमा। दलहरूलाई चुनावी चोटारो, नेकपा माओवादी विप्लवले ल्यायो घोषणापत्र, रासपा घोषणापत्रको तयारीमा। आन्तरिक राजस्व कार्यालयले 6 महिनामा उठायो 6 अर्ब 14 करोड राजस्व, लक्ष्यको 95% राजस्व सङ्कलन। इरानका विभिन्न 7वटा सहरमा विस्फोट, कम्तीमा 5 जनाको मृत्यु, 14 जना घाइते, सरकारका तर्फबाट दिइन जानकारी। र राष्ट्रिय लिग काठमाडौँमा जारी, त्रिभुवन आर्मी क्लबको जित, श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।